नेपाल नेटवर्क टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्द भक्तजनहरूलाई नारायणको अभिवादन। म वैदिक सत्मार्ग कार्यक्रमबाट म पण्डित बालमुकुन्द देवकोटा। यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै यो पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको चर्चा परिचर्चा गर्दै आइरहेका छौँ। यसै बिचमा हामी आज भगवान पुरुषोत्तमको कथा श्रवण गर्नको लागि लालायित भएका छौँ र हामी यहाँहरूले पनि आफ्नो टेलिभिजनबाट र युट्युब फेसबुकको माध्यमबाट जोडिन सक्नुहुनेछ र आफ्नो घरको स्क्रिनमा टेलिभिजनमा हाम्रा कथाहरू लाइभ प्रत्यक्ष प्रसारण हेर्न सक्नुहुनेछ। र यो पुरुषोत्तम महिनामा भगवान पुरुषोत्तमको कथा श्रवण गर्नाले पनि यो संसारमा फर्केर आउनु पर्दैन। यत्र गत्वा निवर्तन्ते तद्धाम परम मम, भगवानको धाम प्राप्त हुनेछ उहाँलाई। त्यस भएको हुनाले यो पुरुषोत्तम महिना ज्यादै पवित्र महिना र यो महिनामा के गर्नुपर्दछ, हामीले कथा श्रवण गर्दै आउने क्रममा यो त्रयोविंश भनेको 23 अध्यायको कथा हामी महात्म्य श्रवण गर्दैछौँ। र राजाले सोध्नुहुन्छ, राजाले भन्नुहुन्छ, किमातिथ्य कृत फलम मासे पुरुषोत्तमे तन्मे वद मुनि श्रेष्ठ कृपया दीनवत्सल। हे भगवान, दीर्घधन्वा नाम गरेको राजाले वाल्मीकि ऋषिलाई सोध्नुहुन्छ, प्रभु दीनवत्सल, दुखीहरूमा, दीन दुखीहरूमा दया गर्नेवाला हे भगवान, हे वाल्मीकि मुनि, हजुरलाई कोटि कोटि प्रणाम गर्दछु। प्रभु, पुरुषोत्तम महिनामा अतिथि सत्कारको के फल रहनेछ? प्रभु, अतिथि सत्कार कसरी गर्नुपर्छ? प्रभु, मलाई कृपया बताइदिइबक्सेला भनेर यसरी हात जोड्दै अगाडि बढ्नुहुन्छ। हामीले बुझ्नुपर्छ, हामी पनि अतिथि भनेर बोलाउँछौँ। अतिथि भनेको तिथि न मिथि कोही मान्छे टुप्लुक आउनुहुन्छ भने उहाँलाई अतिथि भनिन्छ। हामी निमन्त्रणा गर्दछौँ, बोलाउँछौँ, हाम्रो कार्यक्रममा हाम्रो घरमा आइदिनुहोस् भनेर हामी बोलाउँछौँ। उहाँलाई चाहिँ के भनिन्छ भन्दा आमन्त्रित व्यक्तित्व भनिन्छ। अतिथि त्यसलाई भनिन्छ जुन व्यक्ति तिथि र मिथि टुप्लोको सवारी हुन्छ, बोलाउँदै नबोलाइकन सवारी हुनुहुन्छ, उहाँलाई भनिन्छ अतिथि। यो महिनामा अतिथिको सेवा सत्कार कसरी गर्नुपर्छ प्रभु भनेर सोध्न लाग्नुभयो। र नारायण भगवान भन्नुहुन्छ, इत्यं विज्ञापित प्राह वाल्मीकि मुनिसत्तम प्रविद्धर्षो राजानां विनीतं प्रसन्निव। नारायण भगवान भन्नुहुन्छ, हे दीर्घधन्वा नाम गरेको राजा, तपाईँले सोध्नु भएको हुनाले म हर्षित भएको छु, म गदगद भएको छु। मैले पनि भगवान कृष्णको लीलालाई गाउन पाउने भएँ। धन्य धन्य मेरो जीवन। वाल्मीकि ऋषि आज्ञा गर्नुहुन्छ, मुसुक्क हाँस्दै भन्नुहुन्छ, राजा दीर्घधन्वा राजा भन्नुहुन्छ, तपाईँले सुनिबक्सोस्, विनयपूर्वक सोधेको हुनाले यहाँलाई म बताउँदछु, त्यस भएको हुनाले सुनिबक्सोस्, राजालाई आज्ञा गर्नुहुन्छ। र वाल्मीकि ऋषि भन्नुहुन्छ, शृणु स राजशार्दूल कथम पाप प्रणाशिनीं यां श्रुत्वा विलयं याति पापं पञ्चविधं विधं महत्। हेर्नुहोस्, तपाईँका पाँच किसिमका पापहरू नाश हुनेछन्। गाउँमा आगो लगाउने, अनि भ्रूण हत्या गर्ने, अनि गौ हत्या गर्ने, ब्राह्मण हत्या गर्ने, गाउँमा आगो लगाउने, यो पञ्चोग्र पाप भनेको पाँच किसिमको पाप गर्ने त्यो आततायी हुनेछ। त्यस्ता पाँच किसिमको पाप गर्नेवालाले पनि त्यो पाँच किसिमको पाप पुरुषोत्तमको कथा श्रवण गर्नाले सारा पापहरू नाश हुनेछन् राजन। सर्व कथाम पाप प्रणाशिनी, सारा पापहरू नाश भएर जानेछन्। त्यस भएको हुनाले तपाईँ धर्मात्मा भइराखिन्छ। सौभाग्य नगरी राजा चित्रबाहु रीतिसुध, एकजना सौभाग्य नाम गरेको नगरमा एकजना राजा हुनुहुन्थ्यो जसको नाम चित्रबाहु थियो। उहाँ सत्यसन्धो महाप्राज्ञ, उहाँ सत्यमा धर्ममा रहनुहुन्थ्यो, सुरवीर हुनुहुन्थ्यो। चित्रबाहु नाम गरेको राजा सहनशील हुनुहुन्थ्यो। राजा धर्ममा समय धर्म जान्नेवाला हुनुहुन्थ्यो, शील रूप गुणमा ज्यादै पवित्र हुनुहुन्थ्यो। ब्राह्मण भक्त के हुन्थ्यो? सहिष्णु सर्वधर्मज्ञ शील रूप दयान्वित ब्राह्मणो भगवत भक्त कथा श्रवण तत्पर। ज्यादै शील रूप गुण ज्यादै राम्रो थियो राजामा। ब्राह्मणो भगवत भक्त, ब्राह्मणको ज्यादै भक्त हुनुहुन्थ्यो उहाँ राजा। ब्राह्मणलाई सधैँ भोजन गराउने, ब्राह्मणद्वारा कथा श्रवण गर्नुहुन्थ्यो। कथा श्रवण तत्परा, सधैँ कथा श्रवण गर्नको लागि तत्पर हुनुहुन्थ्यो, अगाडि बढ्नुहुन्थ्यो। त्यस्ता राजा हुनुहुन्थ्यो। त्यति मात्रै नभएर स्वदार नियत शश्वत पशुपुत्र समन्वित, यहाँ आज्ञा गर्नुहुन्छ। ती राजा कस्ता थिए भन्दा हमेसा आफ्नो तिमा मात्र रमण गर्ने पशु पुत्रले के गर्दथे, चतुरङ्गिणी सेनाले पनि उहाँलाई कुबेरको जस्तो ऐश्वर्य दिएको थियो ती राजालाई। तिनको पत्नीको नाम थियो चन्द्रकला। तस्य भार्याम चन्द्रकला, हेर्नु तिनकी पत्नी चन्द्रकला थिइन्, 64 कलाले सुसज्जित थिइन्। तस्य भार्याम चन्द्रकला चतुष्षष्टि कलान्विता पतिव्रता महाभाग भगवत भक्ति संयुक्ता। तिनी ज्यादै पतिव्रता नारी थिइन्। पतिव्रता नारी भनेको आफ्नो पतिको अनुकूल रहनु, पति जस्तो भए पनि अनुकूल रहनु। अब पति पनि त्यस्तै हुनुपर्दछ। भोजन शुद्धि, आफ्नो भार्यालाई आचरणमा राख्ने, प्रेम सद्भाव राख्ने, जथाभावी भोजन नगर्ने, कुटपिट आदि मारपिट केही नगर्ने, त्यस्तो पति हुनुपर्दछ। त्यो पति त्यस्तो भयो भने चाहिँ पत्नीले पनि मान्नुपर्ने हुन्छ। पतिव्रता हुनुहुन्थ्यो, ज्यादै भगवानको भक्ति गर्नुहुन्थ्यो। त्यस भएको हुनाले उहाँहरू भगवान् कृष्णमा सधैँ मन लगाउनुहुन्थ्यो रे। बिना श्री कृष्ण देवंश नैव जानाति दैवतम, भगवान् कृष्ण बिना के हुन्थ्यो भन्दा कसैले यो जान्न सक्दैन। भगवान् कृष्णको सेवक हुनुहुन्थ्यो। र आज मेरो घरमा मेरो जन्म सफल भयो, राजाले भन्नुहुन्छ। आज मैले जन्मिएको सफल भयो, किन भन्दा आज मेरो घरमा आज हजुरको आगमन भयो। राजाले भन्नुहुन्छ, प्रभु धन्न धन्न मेरो आज घरमा आज हजुरको पादार्पण भयो। प्रणम्य दण्डवत भूमौ विदिता तम पूजयेत। राजाले एकजना ऋषिको आगमन भयो, जसलाई अगस्त्य ऋषि भनिन्छ। अगस्त्य ऋषिको आगमन भयो र अगस्त्य ऋषिको आगमन भइसकेपछि अगस्त्य ऋषिलाई राजा चित्रबाहुले प्रणाम गर्नुभयो, नमस्कार गर्नुभयो। अष्टाङ्ग भनेको आठवटा अङ्गले भगवानलाई साष्टाङ्ग प्रणाम भनिन्छ। आठवटा अङ्गले नमस्कार गर्नुभयो। दुई हातले नमस्कार गर्नुपर्ने हुन्छ भगवानलाई, दुई हात लगाउनु पर्ने हुन्छ भगवानलाई। एक हस्त प्रमाणेन भगवानलाई एक हातले कसैले नमस्कार गर्छ भने रौरवम नरकम व्रजेत, रौरव आदि नरकमा जानुपर्दछ। यहाँले दिज्यू दर्शन भन्नुहुन्छ एक हातले यसरी, अनि अफिसतिर हाकिम साहब भनेर एक हात उठाउनुहुन्छ। त्यस्तो कदापि गर्नु हुँदैन, दुई हात लगाउनु पर्दछ। एक हातले नमस्कार गर्यो भने रौरव नरकमा जानुपर्दछ। यहाँले यो कथा बुझ्दै जानुपर्ने हुन्छ। र राजाले भुइँमा लम्पसार परेर विधिपूर्वक ऋषिलाई दण्डवत गर्नुभयो, अगस्त्य ऋषिलाई दण्डवत गर्नुभयो। र आज विष्णुको भक्तको मैले दर्शन गर्न पाएँ। विष्णु भक्त आज हजुरको सेवाले म ज्यादै खुसी भएको छु, मेरो घरमा पदार्पण भइबक्स्यो प्रभु। यहाँ आज्ञा गर्नुहुन्छ, अद्दमे सफलम जन्म अद्दमे सफलम दिनम, अद्दमे सफलम जन्म, आज मैले जन्मेको सफल भयो। अद्दमे सफलम दिनम, मेरो आज दिन नै सफल भयो। किन भन्दा आज हजुरको मैले दर्शन गर्न पाएको छु। भाग्योदयेन बहुजन्म समर्जितेन, भाग्यको उदय भएपछि मात्रै सत्सङ्ग गर्न पाइन्छ, गुरुको सेवा गर्न पाइन्छ, महात्माको भेट हुन्छ, महात्मासँग पुनर्मिलन हुनेछ। आज मैले यस्ता महात्मालाई फेला पारेँ। अद्दमे सफलम राज्य, मेरो राज्य नै सफल भयो। अद्दमे सफलम गृहम, मेरो घर पनि ज्यादै सफल भयो, मेरो घर पवित्र भयो। यस्तम समागतो मेद्य गृहे श्री कृष्ण सेवक, जसको घरमा कृष्ण भगवानको सेवक सवारी हुन्छ भने त्यो घर पवित्र हुनेछ, घर नै मन्दिर हुनेछ। आज मेरो घर मन्दिर भयो। मुक्तोहम पाप सङ्घातात्, म मुक्ति भई मेरा सारा पापहरू पखालेर गयो, नाश भएर गयो प्रभु। तुभ्य समर्पितम राज्यम, हजुरलाई म के दिउँ, राज्य चाहिन्छ। गजास्व रथ संयुक्तम, हजुरलाई हात्ती दिउँ, हजुरलाई घोडा दिउँ, हजुरलाई रथ टक्याउँ कि गुरुवर। अगस्त्य ऋषिलाई चित्रबाहु नाम गरेको राजाले प्रणाम गर्दै नमस्कार गर्दै भन्नुभयो, वैष्णवोसी मुनि श्रेष्ठ नासदेवं मया तव। यहाँ आज्ञा गर्नुहुन्छ, तपाईँ भगवान विष्णुको भक्त हुनुहुन्छ। अरू ब्राह्मणभन्दा विष्णुको दीक्षा लिने ब्राह्मणलाई, वैष्णवलाई उत्तम मानिन्छ। त्यस भएको हुनाले हजुर विष्णु भगवानको दीक्षा लिइबक्सने गुरु भइबक्सिन्छ, शङ्ख चक्राङ्कित भएको गुरु भइबक्सिन्छ, अनि श्रीतिलक ऊर्ध्वपूर्ण लगाउनेवाला गुरु भइबक्सिन्छ। यस्ता ब्राह्मणको दर्शन गर्नाले पनि सारा पापहरू नाश भएर जाने गर्दछन्। वैष्णव स्पर्श मात्रेषु मुक्तो भवति पातकी। वैष्णवले पातक लागेको, महापातक लागेको मानिसलाई छोइदिनु भयो भने पनि महापातक लागेको मानिस मोक्ष गति प्राप्त गर्दछ। यस्ता वैष्णवको मैले आज दर्शन गर्न पाएँ। त्यस भएको हुनाले मैले हजुरलाई केही नदिकन बस्न सक्दिनँ प्रभु। वैष्णवलाई दिएको दान के हुन्छ भन्दा यहाँ भन्नुहुन्छ, मेरो तुल्यम भवे स्वल्पम वैष्णवाय समर्पितम, वैष्णवलाई दिएको दान मेरो तुल्य हिमाल जस्तो तुल्य ठुलो भएर अगाडि बढ्नेछ प्रभु, बढ्दै जानेछन्, मेरो तुल्य सबै हुनेछ। त्यस भएको हुनाले हे ब्राह्मण देवता, हजुरलाई म के टक्र्याउँ? राजाले हात जोड्दै जानुहुन्छ। कदर्पिका प्रमाणम तु व्यञ्जनम वा वान्नमुत्तमम। यहाँ बताउनुहुन्छ कि जसरी दैनिक वैष्णव ब्राह्मणलाई दान दिएन भने कौडीको बराबर हुन्छ त्यसले। जसरी सागपात तरकारी चामल वैष्णवलाई दान दिँदैन भने त्यसको दिन चाहिँ बेकार हुन्छ। यहाँ हेर्नुहोस्, नयच्छन्ति दिने यस्तो वैष्णवाय विजन्मने तद्दिनं विफलं तस्य कथितं वेद पारगै। त्यसले वेद पाठ गरेको पनि बेकार हुन्छ। जसले भगवान् वैष्णवलाई, वैष्णव ब्राह्मणलाई दान गर्दैन भने त्यसको जीवन धिकार छ, दिन त्यसको त्यतिकै बितेर जाने गर्दछ। विष्णु भक्ता च ये केचित् सर्वे पूज्या द्विजातम। भगवान् विष्णुको भक्त भएको ब्राह्मण अरू ब्राह्मणभन्दा उत्तम मानिन्छ। विष्णु दीक्षा लिएको ब्राह्मणलाई अरू ब्राह्मणसँग तुलना गर्न मिल्दैन, उहाँलाई विशेष स्थान दिइन्छ। त्यसो भएको हुनाले विष्णु भक्त केचित् सर्वे पूजा, सबैभन्दा पूजित हुनुहुन्छ विष्णु भक्तको ब्राह्मण, विष्णुको दीक्षा लिने भगवानको शरणागति भएका ब्राह्मणहरू। त्यही भएर शरणागति मार्ग अपनाउनु पर्छ हामीले पनि, त्योभन्दा ठुलो मार्ग अरू कुनै छैन। तेषां सम्भावना कार्य वाङ्मन कार्यकर्मवि। तेषां सम्भावना कार्य, हेर्नुहोस् यहाँ आज्ञा गर्नुहुन्छ, वाणी मन शरीरले पनि के गर्नुपर्छ, सम्मान गर्नुपर्छ अरे। तेषां सम्भावना कार्य वाग्मन काय कर्मभि कथित मम गर्गेण गौतमेन सुमन्तुना। मलाई गौतम ऋषिले, सुमन्तु ऋषिले मलाई बताउनु भएको थियो, मन वाणी कर्मले पनि वैष्णव ब्राह्मणको सेवा गर्नुपर्दछ, अरू ब्राह्मणसँग तुलना गर्नु हुँदैन वैष्णवलाई भनेर उहाँले बताउनु भएको थियो। आज मैले दर्शन गर्न पाएँ वैष्णवको, धन्य धन्य यहाँ बताउनुहुन्छ। तावत् प्रभास ताराणाम यावन्नोदयते रवि। यहाँ बताउनुहुन्छ जबसम्म सूर्य उदाउँदैनन् तबसम्म मात्रै ताराको प्रभाव रहन्छ। जबसम्म वैष्णव ब्राह्मणको आगमन हुँदैन तबसम्म अरू ब्राह्मणको काम हुन्छ, पूज्य हुनुहुन्छ अरे। तावदन्ये बिजन मार्ग मानव यावन्ना याति वैष्णव। जबसम्म वैष्णवहरूको आगमन हुँदैन तबसम्म अरू अरू ब्राह्मण पूजित हुनुहुन्छ।
वैष्णव आएपछि अरू ब्राह्मण त्यति पूजित हुनुहुन्न। वैष्णव भनेको त्यस्तो कुलम पवित्रम जननी कृतार्थ वसुन्धरा भाग्यवती च धन्य स्वर्गे स्थिताये पितरोपि धन्य येषां कुले वैष्णव नाम ध्येय। कुलम पवित्रम, कुल पवित्र हुन्छ। जननी कृतार्थ, आमा पनि धेरै खुसी हुनुहुन्छ, पृथ्वी माता धेरै भाग्यमानी हुनुहुन्छ। स्वर्गे स्थिताए पितरोपि धन्य, स्वर्गमा रहेका पितृहरूले थपडी बजाउनुहुन्छ, ताली बजाउनुहुन्छ। येषां कुले वैष्णव नाम देव, जसको कुलमा वैष्णव जन्म्यो, वैष्णव नाम राख्यो, भगवान नारायण सम्बन्धी नाम राख्यो भने त्यो अवश्य मोक्षको भागी हुनेछ। एक ज्ञान दिँदै जानुहुन्छ। चित्रबाहु महाभाग धन्यस्तं साम्प्रतं निव। हे चित्रबाहु नाम गरेको राजा, तपाईँ धन्य हुनुहुन्छ। अगस्त्य ऋषि आज्ञा गर्नुहुन्छ, तपाईँ भाग्यमानी हुनुहुन्छ, यतिखेर ज्यादै धन्य हुनुहुन्छ, तपाईँहरू प्रजा पनि धन्य छन्। इमा धन्य प्रजा सर्वा यस्तम रक्षसी वैष्णवम, जसको हमेसा वैष्णवले रक्षा गरिएको छ यो राज्य तपाईँको धन्य धन्य, तपाईँका प्रजाहरू पनि धन्य छन्, शरणागति भएका छन्, भगवान् विष्णुको दीक्षा लिएका छन्, धन्य हो भन्दै अगाडि बढ्नुहुन्छ। तस्मिन् राष्ट्रे न वस्तव्यम यस्य राजा न वैष्णव। हेर्नुहोस्, यहाँ आज्ञा गर्नुहुन्छ अगस्त्य ऋषि वैष्णवको महिमा बताउनुहुन्छ। वैष्णव कस्ता हुनेछन् भन्दा तस्मिन् राष्ट्रे न वस्तव्यम, त्यो राज्यमा बस्नु हुँदैन जहाँ वैष्णव छैनन् भने त्यो राज्यमा बस्नु हुँदैन, त्यो राज्यलाई त्याग्नुपर्छ। यहाँ बताउनुहुन्छ त्यो राजालाई पनि त्याग्नुपर्छ। राजा वैष्णव भएन भने त्यो विष्णु भगवानको दीक्षा लिने, विष्णु भगवानको भक्तवाला राजा भएन भने त्यो राजालाई त्यागिदिनु। बरो बासो बने शून्य न तु राष्ट्रे अवैष्णवे। यहाँ बताउनुहुन्छ बरु राज्य नभएको ठाउँमा बस्नु, शून्य ठाउँमा बस्नु त्यो बेस हुन्छ। वैष्णव विष्णु भक्तिया नभएको ठाउँमा चाहिँ कहिले पनि बस्नु हुँदैन। हेर्नुहोस्, चक्षुर्हीनो यथा देह पतिहीना यथा प्रिया। चक्षुर्हीना यथा देह, जसरी यो देहमा आँखा भएन भने यो देह काम लाग्दैन, यो काम छैन। पतिहीना यथा प्रिया, पत्नीको श्रीमान रहेन भने, मृत्यु भयो भने पत्नीको त्यति काम हुँदैन। निरक्षरो यथा विप्र, नपढेको ब्राह्मण, हेर्नुहोस् निरक्षर भएको ब्राह्मण त्यस्तै हो रे। त्यस्तै वैष्णव नभएको ठाउँ पनि त्यस्तै हो। हेर्नुहोस्, बिना वैष्णव काम छैन, वैष्णव चाहिन्छ। र यहाँ भन्नुहुन्छ दन्तहीनो यथा हस्ती, दन्तहीनो यथा हस्ती, हात्तीमा दारा भएन भने राजन त्यो हात्ती काम लाग्दैन, हात्तीको काम छैन बिना दारा भएको हात्ती राजन। पक्षहीनो यथा खग, चरामा, चराचुरुङ्गीमा, पन्छीमा पखेटा भएन भने राजन त्यो पन्छी काम लाग्दैन। हेर्नुहोस्, द्वादशी दशमी विद्या, द्वादशी दशमी विद्याको एकादशी काम लाग्दैन, द्वादशीले छोएको एकादशी मात्रै काम लाग्छ। त्यस्तै वैष्णव नभएको ठाउँ दशमीले छोएको एकादशी जस्तै हो, हात्तीमा दारा नभएको जस्तै हो। हेर्नुहोस्, दर्भहीना यथा सन्ध्या, सन्ध्या गर्दा कुश बिनाको सन्ध्या हुन सक्दैन। तिलहीनाम च तर्पणम, तिल बिनाको तर्पण हुन सक्दैन। वृत्त्यर्थम देवसेवा च, हेर्नुहोस् यहाँ बताउनुहुन्छ वैष्णव नभएको ठाउँ त्यस्तै हो, यहाँ बताउनुहुन्छ। त्यस भएको हुनाले विधवाले कपाल पालिन भने त्यो विधवा काम लाग्दैन, यहाँ बताउनुहुन्छ। शूद्र ब्राह्मणी गामी, शूद्र भएर ब्राह्मणको पत्नीमा गमन गर्छ भने त्यो काम छैन। वैष्णव नभएको ठाउँ पनि मानिसहरू पनि त्यस्तै हुन्। न राजा प्रोचते सबै, जुन राजा भएर भगवान् कृष्णको सेवा गर्दैन, भगवान्को चरणारविन्दको सेवा गर्दैन, त्यो राजा काम छैन। तद्राष्ट्रम वर्धते नित्यम सुखी भवति तत्प्रजा, जुन भगवानको कृष्णको भक्ति भएका राजा छन् भने ती चाहिँ ज्यादै सुखी हुन्छन्, ज्यादै भक्ति हुनेछन्। त्यसो भएको हुनाले अतमे सफला वाणी, मैले भनेको वाणी सफल हुनेछ, तपाईँले यो कामहरू गर्नुहोला।
तपाईँको राज्य पनि ज्यादै राम्रो हुनेछ। हजुरले विष्णुको भक्ति गर्नुभएको छ, विष्णुको पूजा गर्नुहुन्छ, कृष्णको सेवा गर्नुहुन्छ, ज्यादै राम्रो उत्तम हुनेछ राजन। चित्रबाहु नाम गरेको राजालाई अगस्त्य ऋषिले आज्ञा गर्नुहुन्छ र भगवान नारायण भन्नुहुन्छ, इत्युक्त्वा गन्तुकामं तमगस्त्यं मुनिपुङ्गवं। त्यसपछि अगस्त्य ऋषिले भन्न लाग्नुभयो, अब म जाने गर्दछु, तपाईँको भगवान विष्णुमा धेरै मन लागोस्, भगवान कृष्णमा ज्यादै मन लागोस्, तपाईँलाई राज्य ऐश्वर्यले सुखले सबै प्राप्त भगवान विष्णुको कार्यले भगवान पुरुषोत्तमको सेवाको प्रभावले यो भएको राजन, तपाईँको जन्म सफल भएको छ भनेर अगस्त्य ऋषिले भनिदिएपछि अगस्त्य ऋषि जङ्गलमा सवारी हुन लाग्नुभयो। न नाम परया भक्त्या महिषी सा पतिव्रता, न नाम परया भक्त्या, उहाँलाई परम भगवान अगस्त्य ऋषिलाई प्रणाम गर्नुभयो। पतिव्रता नारी हुनुहुन्थ्यो, उहाँले पनि प्रणाम गर्नुभयो, साष्टाङ्ग प्रणाम गर्नुभयो, गुरुलाई प्रणाम गर्नुभयो। गुरुलाई प्रणाम गरिसकेपछि अनि गुरुलाई सोध्नुभयो, हे गुरुवर, यो मलाई ऐश्वर्य कसरी प्राप्त भयो प्रभु? यतिखेर यो राज्य अकण्टक राज्य कसरी, मलाई शत्रु नभएको राज्य कसरी प्राप्त भयो प्रभु? मलाई यो सुन्ने इच्छा छ। यसरी सोध्दै जानुहुन्छ। अवैधव्यम सदा त्यस्तो भक्त्या भजपति शुभे। गोपाल भगवानमा तपाईँहरूको मन लागिरहेको छ। भगवान गोपालमा मन लाग्नाले पनि तपाईँको राज्य सधैँ अटल अमर रहनेछ। हेर्नुहोस्, त्यस भएको हुनाले आशीर्वाद यसरी दिनुभयो ऋषिवरले। र राजाले फेरि हात जोड्दै भन्नुहुन्छ चित्रबाबुले, विपुला मे कथम लक्ष्मी कथम राज्य कण्ठनम अकण्टकम प्रतिवता कथम पत्नी किम कृतम सुकृतम मया। हे भगवान, मैले यस्तो पुण्य गरेको थिएँ, यतिखेर मलाई यस्तो विपुल प्रशस्त लक्ष्मी कसरी प्राप्त भयो, मैले अकण्टक राज्य कसरी प्राप्त गरेँ, यी लक्ष्मी कसरी प्राप्त भयो, पतिव्रता नारी मैले कसरी भेटाएँ? हे ब्राह्मण देवता, म हजुरको शरणमा परेको छु प्रभु, मलाई बताइदिइबक्सेला। जसरी मुनिहरूले के हुन्छ, हत्केलामा अमला झैँ तपाईँ सबै कुरो जान्नुहुन्छ, भूत भविष्य वर्तमान त्रिकालदर्शी हुनुहुन्छ हजुर। हजुरले मलाई हे प्रभु मलाई बताइदिइबक्सेला। भगवान नारायण भन्नुहुन्छ, इत्थमावेदितो राज्ञा अगस्त्यो मुनिपुङ्गव समाहित मना भूत्वा जगाद निवसत्तमा। यहाँ भगवान नारायण भन्नुहुन्छ, हे नारद ऋषि, यस्ता प्रकारले राजाले निवेदन गर्न लाग्नुभयो र अगस्त्य मुनिले एकाग्र चित्त भएर ती राजालाई सावधानीपूर्वक चित्रबाहु राजालाई आज्ञा गर्न लाग्नुभयो। भन्नुहुन्छ, अगस्त्यले भन्नुहुन्छ, मया विलोकितं सर्वं प्राक्तनं चरितं तव तत्सर्वं कथया मध्य इतिहासं पुरातनं। तिमीलाई मैले यसो हेर्दछु, तिम्रो पूर्वजन्म हेर्दैछु, तिम्रो पूर्वजन्म मैले देखिसकेँ। पूर्वजन्मको इतिहासमा तिमीलाई बताउँछु। पूर्वजन्ममा तिमी के थियो? चमत्कार पुरे रम्य मणिग्रीवा विधानभित। तिमी पूर्वजन्ममा चमत्कार नाम गरेको नगरमा बस्थ्यौ, प्राणीको हत्यामा लागिरहन्थ्यौ तिमी। तमभूत शुद्ध जाति यो जीवहिंसा परायण। तिमी सिकारी काम गर्दथ्यौ, जीव हिंसा गर्दथ्यौ। शूद्र जातिमा तिम्रो नाम के थियो भन्दा मणिग्रीव थियो। तिमी त्यतिखेर ईश्वरलाई भगवानलाई मान्दैनथ्यौ। नास्तिको दुष्ट चरित्र परदार प्रदर्शक। तिमी भगवानलाई मन नपराउने थियौ, नास्तिक थियौ, भगवानलाई पूजा अर्चना गर्दैनथ्यौ, तिहारलाई घिसार्थ्यौ, अर्काको तिहारलाई घिसार्थ्यौ, कृतघ्न थियौ, अठेर गर्दथ्यौ, उदण्ड थियौ, तिमीलाई शिष्टाचार भन्ने थिएन, तिमी नचाहिँदो कामहरू गर्दथ्यौ। तर तिम्री पत्नी पतिव्रता महाभाग धर्मनिष्ठा मनीषिणी, तिम्री पत्नी ज्यादै सुन्दरी थिइन्, सुन्दरी नामकी पत्नी थिइन् तिमीलाई। यिनी पतिव्रता भएको हुनाले जे भए पनि श्रीमानमा भाव शुद्ध राख्दथिन्, भगवान मान्दथिन्, दान धर्म गर्दथिन् यिनी चाहिँ। तर तिमी नचाहिँदो कामहरू गर्दथ्यौ। हुँदा हुँदा तिमी जीवहरू हिंसा गर्दथ्यौ। त्यही भएर हिंसा गर्नु हुँदैन राजन।
जीवलाई हिंसा गर्नु हुँदैन। हेर्नुहोस्, अहिंसा परमो धर्म, हिंसा गर्नु हुँदैन बताउनुहुन्छ। कसले खान्छ हिंसा गरेर राजन भन्दा जसका दारा छन्, जसका नङ्ग्रा छन्, जसको जिब्रोबाट पसिना आउँछ, जसको छोटो आन्द्रा छ त्यसले भोजन गर्दछ। यसरी तिमीले यस्तो गर्न थाल्यौ भनिसकेपछि उनी चोरी डकैती गरेपछि अन्तिममा उनलाई राजाले पनि समाते, सबै धन सम्पत्ति लिए, दाजुभाइले पनि निकालिदिए। उनी जङ्गलमा श्रीमान श्रीमती जङ्गलमा भौतारिएको अवस्थामा उग्रदेव नाम गरेको ऋषि जङ्गलमा जानुभएको थियो, बाटो बिराउनु भएको र यिनले आश्रय दिने कामहरू गरे, बाटो दिने काम, बाटो देखाउने काम गरे, ऋषिलाई प्रणाम गरे, ऋषिलाई भोजन फलहरू जलहरू भोजन गराए र उग्रदेव नाम गरेको ऋषिले विचार गर्नुभयो, अब तिमीहरूले आनन्दसँग भगवानको व्रत अनुष्ठान गर, कार्यहरू गर, पुरुषोत्तम भगवानको सेवा गर्यो भने तिम्रा सारा पापहरू नाश हुनेछन् भनिसकेपछि भगवान पुरुषोत्तमको सेवा गर्न लागे भन्ने कथाहरू यहाँलाई श्रवण गराउँदैछौँ। यो पुरुषोत्तम महिनामा कुनै पुरुषोत्तमको कथा श्रवण गर्नाले पनि संसारमा फर्केर आउनु पर्दैन। यस्ता कथाहरू यहाँलाई श्रवण गरायो। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हरि ओम तत्सत् नारायण।